माओवादीले यो व्यवस्था बदल्यो, जनताको राजनीतिक अधिकारहरूलाई चाहिँ सुनिश्चित गरिदियो, शोषित उत्पीडित मान्छेहरूलाई चाहिँ राजनीतिक मूलधारमा ल्याउने कुरा, राज्यको मूलधारमा ल्याउने काम चाहिँ माओवादीले गर्यो। तर हामीले व्यक्तिका जसरी चाहिँ जीवनयापनहरू, आर्थिक रूपमा मान्छेलाई जसरी समृद्ध बनाउने कुरा, समाजलाई जसरी समृद्ध बनाउने कुरा थियो, त्यो बनाउने कुरामा चाहिँ माओवादी एक्लैले माओवादीले चाहेर सकेन।
त्यो त एमाले गरिराखेको कुरा भन्नुभयो नि त उहाँले।
कमजोरी त्यो चाहिँ हामीले स्वीकारेका छौँ कमजोरीको रूपमा, तर आज काङ्ग्रेस एमाले स्वीकार्ने पक्षमा छैन। के त्यसो हो भने नेपाली जनता सबै आशावादी छन्? नेपाली जनता हर्ष उल्लास, सबै नेपाली जनताको घरमा अहिले।
हर्ष उल्लासमा छन् त, हर्ष उल्लासमा छन् अहिले सबै नेपाली जनता।
यसमा यस्तो, तपाईँले सोधेको प्रश्न, आज नेपाली जनता खुसी छन् म त्यो भन्न सक्दिनँ। हिजो केपी शर्मा ओली लगायत एमालेका नेताहरू गणतन्त्रका लागि, प्रजातन्त्रको लागि लड्दै गर्दा माओवादीका आज देखिएका कमरेड सुप्रिमो, कमरेड प्रचण्ड कहाँ हुनुहुन्थ्यो? यो हामीलाई थाहा छैन। यो आज हामीलाई थाहा छैन उहाँ कहाँ हुनुहुन्थ्यो भन्ने कुरा।